विशेष हाम्रो प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट यो एउटा ठुलो प्रोग्राम हुँदैछ। विशेष यसमा चाहिँ हाम्रो प्रकाशमणि दादी जो हुनुहुन्छ, उहाँ चाहिँ पहिला हाम्रो चिफ हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ हमेसा नै 25 अगस्तमा हमेसा नै युनिभर्सल ब्रदरहुड डे मनाउँछ र विशेष यो सालमा चाहिँ 18वाँ साल पुग्दैछ उहाँको एसेन्सन डेको। र त्यही कारणले यो उयसमा चाहिँ सबैजनाले मिलेर भारतभरि, नेपालमा अनि अरू अरू देशमा पनि विशेष ब्रह्माकुमारीबाट यो एउटा ठुलो कार्य भइरहेको छ। र यसमा योपालि चाहिँ मेगा भोलन्टरी ब्लड क्याम्पिङहरू लागिरहेछ। र विशेष यसमा जुन चाहिँ हाम्रो उद्देश्य छ, यो चाहिँ के छ भन्दाखेरि एउटा सोसल सर्भिस विङको लागि चाहिँ विशेष हामीले यो कार्य गर्दैछौँ। अनि उहाँको द्वारा चाहिँ आज जनजनको कल्याण उद्धार गर्नका निम्ति हामी सबैजना अगाडि आइरहेका छौँ र ब्लड डोनेट गर्नु भनेर चाहिँ हामी सबैलाई पनि एउटा उमङ्ग उत्साह दिलाउँदैछौँ, किनभने हरेकलाई नै जरुरत परिरहेको हुन्छ। कसरी चाहिँ एउटा बिमारीलाई अचानक एक्सिडेन्ट हुँदाखेरि, अचानकमा केही पर्दाखेरि चाहिँ एकदम ब्लडको पुरा खाँचो परिरहेको हुन्छ। त्यही कारणले चाहिँ योपालि पुरा भारतभरिमा अनि नेपालमा स्पेसली र त्यहाँनिर चाहिँ ठुलो रूपमा हुँदैछ। र आज चाहिँ एउटा ठुलो रूपमा लन्चिङ पनि हुँदैछ हाम्रो दिल्लीमा। र यसको लागि चाहिँ विशेष Honourable Union Minister of Health उहाँ श्रीमान जेपी नड्डाजी हुनुहुन्छ, उहाँले आज ठुलो रूपमा लन्चिङ पनि गर्नुहुँदैछ। र यसमा चाहिँ विशेष हामीलाई यहाँ सिक्किममा चाहिँ हामीले गान्तोकमा राखेको छौँ। र यहाँनिर विशेष हाम्रो जुन चाहिँ ठाकुरबारी मन्दिर छ, त्यहाँनिर 22 अगस्तमा र हामीले चाहिँ यहाँनिर बिहानको 9 बजीदेखि लिएर 5 बजीसम्म हामी गर्दैछौँ। र यसमा हामीलाई विशेष कोलाबोरेट गरेर हामी जुन गर्दैछौँ, त्यो चाहिँ अल्पाइन राइडर्स क्रूहरू हुनुहुन्छ र साथसाथमा हाम्रो धेरैजना एनजिओसहरू हुनुहुन्छ है, जस्तै बिबिडिएस भयो, लायन्स क्लब भयो, अनि धेरैजना अरूहरू पनि हुनुहुन्छ जसले हामीलाई सहयोग दिनुहुँदैछ।
हजुरहरू सम्पूर्णलाई नमस्कार। म अल्पाइन राइडर्स क्रूको जनरल सेक्रेटरी भएको हैसियतले हजुरहरूलाई यो जुन चाहिँ बाइक राइड हुन लागिरहेको छ, हामीले पहिल्यैदेखि भन्ने गरेको छौँ कि हामीले राइड मात्र गर्नु हुँदैन, समाजको निम्ति केही न केही योगदान दिनुपर्छ भनेर हाम्रो अल्पाइन राइडर्स क्रु जहिले समाजको निम्ति अगाडि आएको छ। र आजको जुन चाहिँ बाइक राइडको विषयमा भन्नुपर्दाखेरि हामीले धेरैभन्दा धेरै समाजमा चाहिँ यो क्याम्पेनहरू भएर जाओस्, किन रगत दिनुपर्छ र कसको लागि दिनुपर्छ, कसको जीवन बचाउनुपर्छ भन्दा तपाईँ हाम्रै समाजको आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सेवा गर्नुपर्छ भन्ने भावनाले हामीले राइडको अर्गनाइज गरेको छौँ भनेदेखि जतिजना हामीलाई मेगा भोलेन्टरी ब्लड डोनेसन क्याम्पमा आएर सघाउनु भएको छ। अनि साथसाथै यति उत्साह देखिरहनु भएको छ कि हामीले लगभग 200को आसपास बाइकहरू र्यालीको निम्ति निस्किनु भएको छ। हाम्रो क्लब अनि अन्य क्लबहरू सबै जोडिनु भएको छ। त्योभन्दा पनि विशेष यसमा उत्साह चाहिँ के छ भन्दाखेरि जति पनि समाजमा छरिएर रहनुभएको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूकै छोराछोरीहरू, होइन, दाजुभाइहरू सबैजना मिलेर यसलाई अवेरनेस गर्नुपर्छ अनि समाजमा ब्लडको कमी भएर कसैको पनि जीवन जानु हुँदैन भनेर अगाडि आउनु भएको छ। उहाँहरू सम्पूर्णलाई हामी आयोजक टिम स्वागत गर्छौँ। आज हामीले यहाँबाट र्याली निस्किँदै गर्दाखेरि हामी यही सङ्कल्प लिनेछौँ कि रक्तदान गरौँ, कसै न कसैको जीवन बचाउँ भनेर अगाडि जान्छौँ। र हाम्रो रूपरेखाको बारेमा, बाटो जुन चाहिँ हामीले आज हिँड्दैछौँ, राइड गर्दैछौँ, त्यसको बारेमा चाहिँ हाम्रो प्रेसिडेन्ट साहबले बताइदिनु।
र हाम्रो आजको यहाँको र्याली चाहिँ यहाँदेखि स्टार्ट भएर हामी जिरो पोइन्ट हुँदै त्यहाँदेखि हामी जानेछौँ मेफेयर, मेफेयरको फाटक, त्यहाँदेखि हामी राइट गएर अदमपुल, अदमपुल हुँदै खेलगाउँ, खेलगाउँदेखि हामी सोचेगाङ हस्पिटल, त्यहाँदेखि फेरि अलिकति डाइभर्सन गरेर हामी डिसी अफिसपट्टि जानेछौँ। डिसी अफिसबाट अलिकति अगाडि गएर मानवीर कलोनी पुग्नुभन्दा अगाडि चाहिँ हामी फेरि उकालो गएर चाहिँ हामी जुन चाहिँ क्रिमेटोरियम चाहिँ एउटा जग्गा छ है, त्यो जग्गाबाट चाहिँ उकालो गएर हामी स्वस्तिक पोइन्टको छेउबाट फेरि राइट लिएर बाजुरा हुँदै हामी फेरि जिरो पोइन्ट अनि लास्टमा चाहिँ हामी चिल्ड्रेन पार्कमा आएर आजको राइड समाप्त गर्नेवाला छौँ।
यो मोटरबाइक र्यालीले चाहिँ अब कसरी चाहिँ यो क्याम्पेनिङ अवेरनेस स्प्रेड गर्नुमा हेल्प गर्नेछ?
युजुअली हामी चाहिँ राइड गर्छौँ है। राइड गरेर नै हामी के गर्छौँ भने हामी जब खुसी हुन्छौँ राइड नै गर्छौँ, जब दुःखी हुन्छौँ हामी राइड नै गर्छौँ। र हामी जुनै पनि हामी समाजमा हामी एउटा कुनै पनि जनचेतना जगाउनु छ या त केही अवेरनेस गर्नुपर्ने छ भने हामी राइडद्वारा नै गर्ने हाम्रो चलन छ है। र त्यस कारणले गर्दा हाम्रो जति पनि हाम्रो यहाँ एसटिएम राइडर्सहरू भेला हुनुभएको छ, एकदम सिनियर राइडर्सहरू छ, सिनियर क्लब्सहरू हुनुहुन्छ है। धेरैवटा छ सातवटा क्लब, हामीले चाहिँ टाढोको क्लबहरूलाई चाहिँ किन इन्क्लुड गरेनौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बिहानै यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई दुःख हुन्छ भनेर चाहिँ हामीले गान्तोक वरिपरिको क्लबहरूलाई अन्त सोलो राइडर्सहरूलाई हामीले इन्क्लुड गरेको छौँ है। र हाम्रो तरिका यही हो, हामी राइड गरेर नै उहाँहरूलाई अब जनसमूहमा हामी यो मेसेज पुऱ्याउँछौँ है। र हामीलाई देख्दाखेरि उहाँहरू एक प्रकारको उत्साह पनि हुने गरेको छ है, हामीलाई सोध्छ यो के हो कस्तो हो भनेर। त्यही कारणले गर्दा राइड गर्दाखेरि चाहिँ अलिकति एउटा विभिन्न अब एउटा दोस्रै एउटा छाप छोड्छ समाजमा जस्तो लाग्छ हामीलाई चाहिँ।